यहाँहरू सबैमा नमस्कार। विशेष गरी हाम्रो यो चैत 4 गतेको घटनालाई सम्झिएर र उहाँहरूको दुःखद यो पललाई हामीले पनि अब यो दैवी प्रकोप भइपरि आएको एउटा घटनालाई हामीले सम्झेर र हाम्रो पार्टीले सम्झेर हाम्रो नेकपा एमाले तुम्बिया गाउँपालिका अध्यक्ष हाम्रो कमल थापाज्यू, साथमा हाम्रो पालिका सदस्य फुलबहादुर तामाङ, त्यस्तै हाम्रो चन्द्रबहादुर दाई, हाम्रो वडा नम्बर 5 का सचिव हाम्रो खड्क समाम्पे,
समाम्पे कुरुम्बाङ।
खड्क कुरुम्बाङज्यू, यो समाम्पेसँग कहिलेकाहीँ कार्यक्रम हुँदा त्यो पनि कुरुम्बाङज्यू, अनि हाम्रो उमेश चामलिङ। हामी चाहिँ विशेषतः तपाईँहरूलाई सबै चिजमा पुर्याउन सक्छौँ भन्ने तरिकाले र सहयोग सबै हुन्छ भन्ने तरिकाले त आएको होइन, तपाईँहरूलाई यसो मलमपट्टि हुन्छ कि भन्ने हाम्रो नेकपा एमालेको एउटा धारणा रहेको हुनाले हाम्रो पालिकाको अध्यक्षज्यूको विशेष पहलमा आज हाम्रो पदमलाल तामाङको यस दुःखद घटनामा हामी सामेल भएका छौँ। यो सामेल भएको घटनामा हामीले के कति सहयोग सबै पुग्ने गरी त होइन, केही मलमपट्टि मिल्छ कि भन्ने कुरामा हाम्रो पार्टीले दुनियाँ पार्टीका साथीहरूले सहयोग गर्नुभएको रकमहरू आज हाम्रो कमल थापा तुम्बिया गाउँपालिकाको तर्फबाट यहाँलाई रु 10,000 हस्तान्तरण हुनेछ। त्यस्तै गरी अर्को सहयोगी पनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो
दिल्ली बहादुर थापा
दिल्लीबहादुर थापा, यहाँ हाम्रो स्थानीय हुनुहुन्छ, हाल उहाँ साउदी।
हाल चाहिँ साउदीमा हो, बसोबास दमकमा।
उहाँले पनि केही खाद्यान्नहरू उहाँहरूको दुःखमा केही मलमपट्टि हुन्छ कि भन्ने एउटा उद्देश्यले उहाँलाई सहयोग गर्नुभएको छ। यो सहयोगलाई अनर्थ अरू हेर्ने दर्शकहरूले पनि यो कुनै एउटा स्टन्टबाजी होइन, यो हामी एउटा मानवताको नातामा हामीले एउटा दुःखमा दुःख साट्ने काम मात्रै गरे हो, कसै समय हामीले स्टन्टबाजी गर्न खोजे होइन भन्ने कुरा पनि यहाँहरूले बुझिदिनु हुनेछ। र उहाँहरूको दुःखहरू अत्यन्तै दुःख छ। यहाँनिर दुईवटा घरहरू जलेको छ, यहाँ बाख्राहरू डढेको छ। यो नयाँ घर चाहिँ भर्खरै उहाँहरूले निर्माण गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मिस्त्रीहरू र अरू अरू सदस्यहरूको सहयोगले गर्दा यो चाहिँ बचाउन सफल भएको छ, अरू सबै सकिएको छ। यसमा हाम्रो अत्यन्तै हामी के अरे मर्माहित पनि भएका छौँ। अब त्यही उद्देश्यलाई हामीले एउटा मानवताको नातालाई साथमा राखेर हाम्रो नेकपा एमालेको तर्फबाट रु 10,000 विभिन्न साथीहरूले, फेरि यो हाम्रो यो पार्टीले पनि गरेको होइन, विभिन्न साथीहरूबाट हामीले चाहिँ चन्दा असुल गरेर र अझै पनि हाम्रो पार्टीहरूले जस वडा नम्बर 5 ले केही पहल गर्नेछौँ भन्ने म आफै पनि यहाँ वडा नम्बर 5 को अध्यक्ष भएको हैसियतले केही साथीहरूसँग सरसहयोग मागेर के कति हुन्छ फेरि पनि यहाँहरूसँग यही सहयोगहरू लिएर आउनेछु भन्ने पनि एउटा यहाँहरूलाई आशा राख्दै यो हस्तान्तरण गरिदिनु हुन म पालिका अध्यक्ष कमल थापाज्यूलाई र हाम्रो पदमलालज्यूलाई लिइदिनु हुन म अनुरोध गर्दछु।
सहयोग गरेर समन्वय गरेर धन्यवाद पूर्णजी। यो हाम्रो पार्टीको तर्फबाट समन्वय गरेर हामीले यो मलम पट्टी लाउनको निम्ति त्यति यहाँहरूलाई सहयोग गरेका छौँ। अब यसको लागि
रु 10,000 है। धन्यवाद।